बल्ल भुन्टीको अलि राम्रो दिन फिर्ने भयो, किनकि यतिन्जेलसम्म देख्नै नसकेका आफ्ना टोक्ले दाईले पनि माया गर्न थाल्नु भएको छ भने त्यस्तै उनको भूपेन्द्रको पनि बिस्तारै होस खुल्दै गइरहेको छ। भूपेन्द्रलाई पनि ठिक होला जस्तो छ भने यता मास्टर साहेब पनि भुन्टीका पछि लागिरहेका छन्। आखिर किन हो कुन्नी, भुन्टी भूपेन्द्रको हो भन्ने थाहा उनलाई छँदैछ, तैपनि पिछा गरिरहेका छन्। यस्तै छ भुन्टीको दिनचर्या। अब भुन्टीले सुख पाउलिन् कि नपाउलिन्, ती दिनहरू कुरेर बसिरहेका छौँ हामीहरू त। भुन्टीले सायद यत्तिकै दुःख पाइराख्यो भने त कसरी यो सिरियल हेर्ने हो र भनेको जस्तो भइरहेको छ। सुकुमाया कता गइन्? भुन्टीलाई यत्रो पिर पर्दा एकदमै भूपेन्द्रलाई यस्तो अवस्थामा हुँदा पनि सुकुमाया आएकी छैनन् भने यता भुन्टीलाई उनका घर परिवारले पनि सधैँ सताइरहेका छन्। नन्दले त अझ देखिसहन्नन्, अलिअलि माया गर्ने भनेका उनका ससुरा हुन्, तैपनि ससुराले पनि साथ नदिँदा भुन्टी पनि त्यत्तिकै त्यत्तिकै आफ्नो दिन एकदमै दह्रो साथ काटिरहेकी छन्। तपाईँहरूलाई भुन्टीको यो आफ्नो क्यारेक्टर कस्तो लाग्छ, कृपया कमेन्ट गर्नु है।